हेलो हाई दर्शक नमस्ते, welcome welcome guys welcome. फेरि पनि मैले अझ एउटा खतरा रमाइलो भिडियो लिएर आएको छु, हेरेर साथ दिनु होला। र मैले नि हेरेको छैन, हेर्नु चाहिँ रियाक्सन गर्नु खोज्दैछु, त्यो रियाक्सनमा जानु खोज्दैछु। कस्तो छ होइन, राम्रै छ होला होइन, राम्रै रमाइलै छ जस्तो लागेको छ, हेरेको छैन, सँगै हेरौँ है त।
नमस्ते सालीको भेनाहरू, के छ? यो अङ्गुर तपाईहरूको त होइन कतै?
भेनाका काला अङ्गुर चुप्पा गर्दै राख्छु ल। खामै भेनाहरू।
ल ल खाऊ, गति छाडा आइमै। मेरो त सेतो छ साली। उफ, भेनाहरूको कमेन्ट्स पढेर कोमाबाट भर्खर निस्केको म त गाइज। नसक्नु कमेन्ट्स छन्, सँगै बसेर पढ्ने होइन त? Don't worry, अरू भाइरल भिडियोहरू पनि छन् हौ। सबैको कमेन्ट्स पालै पालो पढ्नेछु है त। भिडियो रमाइलो हुनेवाला छ, so get ready, let's go. लु भाइको यस्तो लाउरे ट्रेनिङले केटीहरूलाई अलिक चित्त नबुझेको अवस्था।
तपाईँकै मान्छे
भिडियो हेरेपछि फन्नी कमेन्ट्स पढ्ने है त।
क्या कर रहा हो?
ओहो कडै दियो त भाइले। कमेन्ट्स पढौँ है त। भएन, यो भन्दा फास्ट गर्नुपर्छ मलाई त।
के बोले?
त्यसो भए 2x मा हेर न त भिडियो। अह पुग्दैन, अलि स्पिड बढाउन।
तपाईँ त मेरो हिरो।
अधुरो सपना। रिप्लाई हेर्नु न। आउन त तिमी र म पुरा गरौँ सपना। यो सपना पनि कुनै दिन पुरा होला मेरो। मोरल अफ the video, सिप सिके कहिले खेर जाँदैन। यसरी त मजा आउँछ। लाउरे लौडे। बालेन मुर्दाबाद भनेर पनि गाली नखाने पहिलो मान्छे। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्सतिर जाम्ला।
बालेन शाह मुर्दाबाद।
अरे बाप रे।
ओके कमेन्ट्स पढौँ है त। गाली गरौँ कि तारिफ गरौँ, पुरै कन्फ्युज बनाइदियो बुढोले।
बालेन शाह मुर्दाबाद। रवि लामिछाने जिन्दाबाद।
पक्कै ओलीले खुवाएको हुनुपर्छ।
बिल्कुल छैन।
बालेन शाह मुर्दाबाद।
मुर्दाबाद।
भोटकेमा एकतिर बिग्रे पनि अर्कोतिर चाहिँ शुद्धिकरण गरेकै हो। भोट घन्टीमा हालेर एमालेलाई जिताउनु पर्छ है दाइ।
कोही बात नहीं, हम तो चूतिए हैं।
बालेन शाह मुर्दाबाद, रवि लामिछाने जिन्दाबाद। भोट केमा? माटोमा।
बालेन शाह मुर्दाबाद, रवि लामिछाने जिन्दाबाद। भोट घन्टीमा।
पानी हालेर खा भन्दै थिएँ मैले। अब दिदीलाई पठाउने भेनाको अङ्गुर, मेरो मतलब सालीले भेट्टाइसी भेनाहरूको आयो कमेन्ट्स।
भेनाले मलाई कहिले रसगुल्ला पठाइदिन्छन्, कहिले काला अङ्गुर पठाइदिन्छन्। यो भेनाले पनि मलाई थरी थरीका खानेकुराहरू पठाइदिन्छन् क्या। अब के गर्ने, अब भेनाले पठाइदिएको अब कोसेली खानै पर्यो, काला भयो नि है। खाम्ला भेनाका काला अङ्गुर।
अलि राम्रोसँग खा, अट्केर खान नपाए जस्तो नगर।
चुक्लो छ भेना, बरु त्यही रसगुल्ला पठाइदेऊ है भेना, मोलो मोलो हुन्छ नि, चुक्लो छ।
तो चलिए शुरू करते हैं।
मेरो ढेल, यो ढेलमा घोप्टी पारी पेल।
ओ भाइ, मारो मुझे मारो।
ल ल मेरो पनि थियो घरमा। होइन जगत मगर कहाँ गयो? कता हुनु, सालीको रोटी हेर्दै होला नि बुढा।
टुपुक्क परेको।
खाम्ला भेनाका काला अङ्गुर।
मेरो त सेतो छ साली। मेरो अङ्गुर
चुक्लो छ।
बिस्तारै खाऊ है, काउकुती लाग्यो। अहिले होइन के साली खाने, भेनाको अङ्गुर त गर्मीमा अलि पाकेर पोटिलो हुन्छ अनि बल्ल खाउली।
टक्क कालो चस्मा लाएर हेर्ने हो होइन, के हो के हो?
यो पक्कै पनि दिदीलाई पठाउने चिज होला, झुक्केर मलाई पठाइदिएछन् के भेनाले।
हो हो दिदीकै हो, चुप्पा चाहिँ गर, टोक्न चाहिँ पाइन्न।
उहाँको त्यो कोमल मन चोरी लाने को होला त नि? भिडियो हेरौँ अनि कमेन्ट्स पढ्ने है त।
के हो यस्तो?
ओके, कमेन्ट्स पढौँ है त। लोला,
अबे साले,
त्यो मालालाई उद्धार गरिदिनुस् हजुर प्लिज।
कैसे भी करके निकाल मेरे भाई, मैं फंस गया हूँ।
राम राम राम, दिदीको कत्रो ठुल्ठुलो सपनाहरू।
सपना देख्नुस्।
अहिले भिडियो भन्दा धेरै कमेन्ट खतरा हुन्छ क्या, कमेन्ट हेर्नु मजा आउँछ होइन?
मलाई यस्तो ठुलो जिम्मेवारी बोकेको नारी मनपर्छ। मेरो बुढीको नि यस्तै भए हुन्थ्यो।
ये बड़ी अच्छी बात कही आप।
बालेन बालेन भइरहेको बेला के हो यो फेरि बलुन बलुन। सोल्टिनीको निस्केर आउला जस्तो भोगते। वाउ, रिप्लाई हेर्नु हो र, त्यसो भए हात थाप्नु पर्यो। यता ऋषिजीका भोट माग्नेका तरिका थोडा भिडियो हेरौँ र कमेन्ट्स कस्तो आयो जनता जान्न चाहन्छ।
कुन पार्टीमा छ हौ ऋषि? कुन पार्टीको हो? के हो कुरो?
हँसाउँछ बुढाले, कमेन्ट्स पढौँ है त। महिलासँग चाहिँ नभेटाउ है धमलालाई। चुनाव चिन्ह त्यही काजु त होला नि। यो मान्छे साँच्चीकै देश विकास गर्न नै हिँडेको हो कि दुनियाँ हँसाउन?
सही हो, सही हो।
रौतहट ठुलो समस्यामा छ, पीडामा छ। अब म रौतहटमै घरजम गर्नेछु, अब यहाँ आउँछु, यहीँ बस्छु, यहीँ खान्छु, उहाँहरूसँगै बस्छु।
भाई यहाँ पे क्या हो रहा है? ये कहाँ फंस गया भाई मैं?
यो त कमेडी नै भयो यार, नजानु पर्ने हो।
भोट माग्न गएको कि छोरी माग्न? त्यसमाथि तेरे नाम हेयर स्टाइल सकिएन त अब। ल ल जितेर आऊ, संसद भवनमा पनि अलिअलि कमेडी मान्छे चाहिन्छ। अब किस पनि गरिहाल न यार।
असम्भव।
चुनावमा कोही झुकेको छ भने त्यो ऋषि हुन्। भयो त, यस्तो भिडियो फेरि बिहे नहुनेहरूको मोबाइलमा नै आउने। भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने। जम्मा 17 लाखको बेहुली सेट।
तो चलिए शुरू करते हैं।
जम्मा 17 लाख भयो, म त अलि धेरै भएपछि किन्छु। गलामा 17 लाख लाउनु भन्दा त पासो लगाउँछु होला म त। मेरो त दुइटै किडनी बेच्दा पनि आउँदैन होला यति सुन त। त्यस्तो जाबो 17 लाखको सुन लाउने मान्छे होइन हामी।
अच्छा।
लाएपछि झ्याप्पै बजारिए लाउने हो। मलाई त सुन लगाए एलर्जी हुन्छ। अर्को रङमा हेरौँ न, पहेँलो खासै फाप्दैन रे ज्योतिषीले भने। यता फेरि नक्सा नक्सा भन्छन्, खै के हो, आँखा कमजोर भएपछि गाह्रो छ। भिडियो हेर्नुहोस् अनि कमेन्ट्स पढौँला। पानीको कुवा देखियो, नक्सा बाक्लो रहेछ। गैरी खेतको नक्सा जस्ताको त्यस्तै पास। नमस्कार, म चाहिँ नापी शाखा विभागबाट। हेर्नु न सर, मलाई यो जग्गा कतिमा पास गर्न सकिन्छ? भाउ कसरी छ?
मात्र 500।
गाडी स्टार्ट कर।
ल गाइज, दाजुले 80 को स्पिडमा साइकल कुदाएको यो भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
अब 40मा यस्तो, 60 80मा कस्तो हुन्छ होला? रुखको टुप्पो टुप्पो कुदिरहेको हुन्छ होला गाइस, हेरौँ है।
म त रुखको टुप्पातिर पो खोजिरहेको। कमेन्ट्स पढौँ है त। दाजु अब 150मा जाओस् त। नाकको करङ त ठिक छ नि।
रुखको टुप्पो टुप्पो कुदिरहेको हुन्छ होला गाइस, हेरौँ है।
हो रहेछ।
छेत्री बाहुनको जस्तो नाक भएको भए यतिखेर सर्जरी गर्नु पर्थ्यो होला। धन्न राई लिम्बूको परेछ, गर्व गर्नु।
सही हो, सही हो, सही हो।
अब दाँत खोज्ने होला नि दाजै। गाइज, गन्तव्य बिनाको जीवन भन्ने त सुनेथे, आज रोड पनि देखियो। भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढौँला।
के हो, साँच्चीकै छैन क्या हो? अरे त्यो राइट साइडमा होला यार। अरे
ओके, कमेन्ट्स पढौँ है त।
त्यो राइट साइडमा छ होला क्या, देखा नै केटा।
जनतालाई घाँस दाउरा गर्नको लागि बनाइदिएको पुल हो, त्यति पनि नबुझेको।
छैन रहेछ।
खुल्जा सिमसिम भनेपछि खुल्छ कि? रिल्याक्स गाइज, पहिला रोड थियो, हनुमानले पहाड उचालेर राख्नु भएछ। 15 वर्ष अगाडि पल्लो गाउँसँग झगडा भएर बाटो बन्द गरेको हो। राम, होइन यो बाटो कता जान्छ? श्याम, राति त यतै हुन्छ, दिउँसो चाहिँ कता जान्छ जान्छ। हग्न जाने बाटो हो दाजु। ल म त केही बोलिनँ, बेहुलीलाई कति पिर रहेछ त दाइको। भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
क्या बोलूं मैं?
तो चलिए शुरू करते हैं।
पिर नगर नानी, दाई भाउजूसँग बस्छन्। हाँस्न त नहुने, सरी हाँसिदिएको ल। त्यही भएर हो मैले उसको बहिनीलाई बिहे नगरेको।
बाल बाल बच गया रे देवा।
नाटकै हो, नौटंकी नै हो।
That's not funny.
बस्छन् बहिनी, भोलि तिमीलाई चाडबाडमा पनि सम्झिन्न।
यो बुढोहरूले नि भन्दछ।
भोलिको दिनमा फोन पनि गर्दैन त्यही दाई भाइले।
के हो?
सरी बट यसरी बस्लान्। अनि गाइज, अलिकति भयो नि मुड फ्रेस भयो होला नि, लाइक गर्नुपर्छ है त भिडियोलाई। यस्तै यस्तै उटपट्याङ कमेन्ट्सहरू पढ्दै गर्छौँ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। It's the end guys, अर्को भिडियोमा माता आइमास। Till then stay safe, bye bye.
Thanks. Love you.